यता चाहिँ हाम्रो टिकट काउन्टर हो। अनि सिसा लाउनु मात्रै छ बाँकी झ्यालको, अनि यही रङ लाउनु बाँकी, अनि त्यहाँ पछिबाट चाहिँ वायरिङको काम बाँकी, अरू चाहिँ सबै सक्यो भनौँ न अब चाहिँ।
बनाउनु पर्ला, नत्र भने अब काम सिद्धियो।
ए लगभग अब अन्तिम अन्तिम।
हजुर हजुर हजुर।
अनि यो ल हजुर, यो चिन्डो वाबु यो चाहिँ सोले होला सायद।
अनि भयो भने
ल एकदम सोचेको भन्दा राम्रो निर्माण भएको छ। अनि टक्कै यो राख्दा अहिले चाहिँ गजबको देख्यो। अनि यहाँ ढोल यो ढुङ्गामै बनाइएको छ। अनि
यसमा एकैछिन झरङ्गै रिसाउँछ, त्यो बेला चाहिँ कुस्ती खेलौँ खेलौँ जस्तै भइहाल्छ है। तर एकैछिन यहाँबाट म्याम, यहाँबाट यो ढोकाबाट त्यहाँ यहाँ बाहिर बाजेको छैन, यहाँबाट यहाँ आइपुग्दा रिस मरिहाल्छ।
घरिघरि मनमा फेरि रिस मरिसक्छ है
के खालको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ र हाम्रो वार्ड अध्यक्ष नहुनु हो भने यो पानी ट्याङ्की पनि बन्दैन थियो, पानी पनि आउँदैन थियो, यो ठाउँ त्यस्तो पनि हुँदैन थियो।
घरिघरि।
र हाम्रो अध्यक्षज्यू दीपक चामलिङ राईको सल्लाह, हाम्रो अध्यक्षज्यूको पैसा काम, हजुर, अनि त्यसले गर्दाखेरि यो खैरेनीटार चाहिँ।
काम पैसा मिल्ने गाडीको चाहिँ है। ए
गाडी पेन्टिङ गर्थेँ। त्यसै त्यसै गर्दा गर्दै
हजुर, गाडी चलाउनै थाल्नुभयो।
अनि आफूले नै गाडी चलाउने एउटा सानो त्यतिखेर भर्खर भर्खर लिएर अर्काको गाडी भाडामा लिएर चलाएँ।
हजुर, अर्जुन पुगेन राई, तर अहिले चाहिँ अब अर्जुन राई मात्रै लेख्नु हुँदो रहेछ। अनि त्यो भएको हुनाले गर्दाखेरि पहिला चाहिँ उहाँले चाहिँ एकदमै राम्रो पेन्टिङ अब यस्तो कलरिङहरू जस्तै अब गाडीतिर चाहिँ गर्नुहुँदैछ। अनि गर्दा गर्दै पछि गाडी चलाउनु इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज फेरि पनि तपाईँहरूको माझ नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2082 साल 7 महिना, आज भनेको चाहिँ 22 गतेको दिन म ट्याक्क धरान 4 खैरेनीटार ढुङ्गे कला पार्कमा आइसकेको छु। आजको दिनको कामहरू के के हुँदैछ त म तपाईँहरूलाई सकेसम्म जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै आउनुहोस्, अगाडि बढौँ। र विशेष गरी हामी देख्न सक्छौँ धरान 4 ढुङ्गे कला पार्क पछिल्लो अवस्था साँच्चै नै सोचेको भन्दा राम्रो निर्माण हुँदैछ भनेदेखि यहाँ चाहिँ हाम्रो यो के भन्छ चिन्डो बन्दो रहेछ। ओहो हो हो, ल हेर्नुहोस् त दर्शक, यसरी चाहिँ चिन्डो बन्दैछ। विशेष गरी हामीलाई मर्दा पर्दा चाहिने यो चिन्डो वाबु यो चाहिँ सोले होला सायद। अनि म चाहिँ फेरि उयो परको चिन्डो यो चाहिँ सोले हो कि यसलाई चिन्डो भन्छ। र जस यो चाहिँ यसरी बन्दो रहेछ। विशेष गरी चाहिँ यो चाहिँ यसरी चाहिँ किन भनेदेखि चाहिँ यो चाहिँ अहिले चाहिँ जोडन गर्नुभएको रहेछ। यो चाहिँ ढुङ्गा छोटो भएको हुनाले गर्दाखेरि ल एकदम सोचेको भन्दा राम्रो निर्माण भएको छ। अनि टक्कै यो राख्दा अहिले चाहिँ गजबको देख्यो। अनि यहाँ ढोल यो ढुङ्गामै बनाइएको छ। अनि त्यसै गरी यहाँ झ्याम्टा, यो मैले अस्ति पनि हजुरहरूलाई जानकारी दिएको थिएँ है, यस्तो मजाको झ्याम्टा पनि बनाएको छ। अनि ढुङ्गे कला पार्कमा चाहिँ अब है यसरी ढुङ्गाकै नेचुरल है बनाइएको छ यसरी मूर्तिहरू होइन। अनि अब यो भनेको चाहिँ जुग जुग जान्छ है, त्यो भएको हुनाले यस्तो दामी कस्तो गजबको देखेँ है अहिले भने। यो अब फिनिसिङ हुन बाँकी छ, फिनिसिङ भइसकेपछि म तपाईँहरूलाई जानकारी दिने नै छु। गजबको देख्छ त्यतिखेर चाहिँ। अहिले चाहिँ खासै अब फिनिसिङ भएको छैन, भर्खर सुरु हुँदैछ नि त। लगभग 100मा अब 80% चाहिँ सक्नुभएको होला जस्तो लागेको। अनि अब हामी पर जाँदैछौँ होइन। एकदमै बिहानै चरक्कै घाम लागिरहेको छ। अनि यो घाम मेरमेरीको एकदम है न्यानो घाम है। अब चिसो महिना सुरु भयो, चिसो महिनामा चाहिँ एकदमै घाम यति प्यारो हुन्छ है, यति न्यानो हुन्छ कि छुट्टै आनन्द हुन्छ। अनि अब पछि फेरि गर्मी महिना चाहिँ यो घाम फेरि एकदमै धेरै भए जस्तो हुन्छ। र यस्तै छ दर्शक, आजको दिनको कामहरू म तपाईँहरूलाई जानकारी दिनेछु है ढुङ्गे कला पार्कको। अनि ढुङ्गे कला पार्कमा चाहिँ प्रायः म बिहान आउने गर्छु होइन। बिहान चाहिँ अब टक्कसँगले कस्तो रमाइलो राम्रो देखिन्छ, शान्त। हेर्नुहोस् त यहाँ कति धेरै है संरचनाहरू निर्माण भएको छ, हेर्नुहोस् त। ओहो, त्यहीँ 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 है। ओहो, अहिले त दामी भयो नि त। अनि यो विशेष गरी यो चौताराले अनि यो टिकट काउन्टर घरले झनै राम्रो देखियो क्या। अनि यति राम्रो यो संरचनाहरू है, सबै ढुङ्गाको बनाएको छ, ढुङ्गामा खोपेर विभिन्न व्यक्तित्वको होइन मूर्तिहरू बनाइएको छ। अनि खुसी लाग्छ त्यो भएको हुनाले गर्दा पनि यहाँ आउँदाको छुट्टै आनन्द, छुट्टै रमाइलो छ क्या। अब यहाँ भयो ढुङ्गामा हामीले हेर्न सक्छौँ होइन। अनि फेरि माथि अब श्रम सचिव पार्क, ओसो पार्कतिर गयो भने त्यहाँ भनेको फेरि अर्कै रौनक छ होइन। अनि त्यसै गरी विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न ठाउँकै अब होइन रौनकहरू हामी देख्न सक्छौँ विभिन्न पार्कको है। त्यो भएको हुनाले गर्दा पनि जोस एकदम सबै सामान्य छ पार्कहरू होइन, विभिन्न ठाउँमा छ। अब हामी धेरै ठाउँमा गएको पनि छैन होइन, धरान बाहिर चाहिँ, धरानभित्र मात्रै, धरानभित्र पनि कति ठाउँ त पुगेको छैन। हेर्नुहोस् त, ल
मैले कुटे खाएँ नि।
यसरी काम हुँदैछ। ओहो काका हजुर गुड मर्निङ, के हुँदैछ आजको दिनमा?
तल्लोपट्टि के अरे यो जुठेल्नको पानी उता जाने बनाउँदैछु।
ए काम हुँदै, ए ए ए कता हुँदै? ए अनि यता हाम्रो सरले चाहिँ शौचालयको
हजुर हजुर
महिला पुरुषको चाहिँ बनाइँदै लेखिँदैछ।
हजुर
यो महिलाको रहेछ अनि यो अशक्तको रहेछ है। यो छुट्टै छुट्टै यति गर्ने चाहिँ सहज भयो होइन।
हजुर।
अनि यहाँ कति मजाले लेख्नु भएको छ है, अशक्तको शौचालय, जुत्ता चप्पल बाहिरै है खोलिदिनु होला, छै छैन छ, बाहिर मात्रै भएछ। यो बाँकी लेख्नु
होइन होइन, सब त्यही नै हो।
सर्टकटमा, ए ए बाहिर मात्रै है।
बाहिर
ल ल अझै बाहिर खोलिदिनु होला भने झनै राम्रो हुन्थ्यो है। यो चाहिँ अशक्तको चाहिँ यस्तो हुन्छ यहीँ, हेर्नुहोस् त कस्तो हो गजबको छ। अनि यहाँ चप्पल यसरी राखिदिएको छ, साबुन बुढो सबै। हाम्रो दाइले चाहिँ यहाँ पेन्टिङ गरिराख्नु छ, कति मजाले हेर्नु त्यस्तो दामी। दाइको नाम चाहिँ
मेरो अर्जुन राई।
अर्जुन, ए अर्जुन राई हुनुहुन्छ है।
हजुर,
ए
हजुर
अस्ति त्यो
त्यो सफा गर्ने यहाँ पनि छ होला त।
कस्तो गजब।
अनि हामीले के भनेको भने नि अलिकति
खै
यो आजै सुरु गर्नुमा।
तपाईँले भन्नुभएको चिज चाहिँ ल्याइदिनु भएन, नयाँ पनि चाहिन्छ।
तपाईँले किन तपाईँ काम सिद्धिएन?
काम त छ तर यहाँ
कति
नमस्कार।
लु तुरुन्तै ल्याइदिइहाल्नुहोस् न।
देब्रे हातले कति मजाले लेख्नुहुँदो रहेछ, आमा स्वाट।
यो कस्तो हो
ब्रस भएन नि हजुर,
ए हो,
तपाईँको? अघि एउटा ग्राइन्डर यहाँबाट
ब्रस सानो भयो कि अनि
ए ए अलिक ठुलो हुनु पर्थ्यो।
छुट्याउनु भयो कि क्या?
ए बिचरा,
हजुर
अर्को हुन्थ्यो।
हजुर।
यो चाहिँ गोल बिचमा पऱ्यो कि अनि
होइन, आजनमा त
अँ
यो चाहिँ चित्रहरूको त्यो आउटलाइन हान्ने मात्रै
होइन, यहाँ
ओहो
भयो।
छैन क्या।
ओहो। ए
एकचोटि हेर्नु है त्यो पनि, नभए मलाई उठाउँछ त्यो त। यो कसको हो? हो
तर ग्राइन्डर जहाँसम्म लाग्छ 100% चाहिँ गएन है।
ल यसरी काम हुँदैछ दर्शक। अनि यता चाहिँ
अनि यहाँ कसले उठाएर?
विशेष गरी यो चाहिँ यहाँ काम बन्दैछ। यता चाहिँ यो शौचालयको के अरे पछाडि साइडमा चाहिँ उता क्यान्टिनहरूको चाहिँ त्यो भाँडा धोको पानीहरू चाहिँ यता बोक्नको लागि चाहिँ यसरी यो साइडमा कुलो झारिएछ। अनि यहाँ पनि वाल उठाइएछ। भनेपछि यो पानी बोक्ने बनाउनु हुँदो रहेछ है। यता वाल पनि उठाउनु भएको तपाईँहरूले नि?
हजुर
ए गजब गर्नुभएछ ल, हिजोको काम यो?
यो अस्तिको दिन
ए भनेपछि त
यहाँ एक दिन यो चाहिँ मेरो हो कि हजुर।
ए तपाईँको यो? हजुर। ए
अनि यो अस्ति दिन एकचोटि यो आफै उठाउनु पऱ्यो भने चाहिँ अस्ति दिन वाडा अध्यक्षले फेरि यो जुठेलमा पानी कटाउने ठाउँ भएन, अनि लु गाह्रो लगाउनु पर्नु भन्नुभयो।
ए
मलाई पनि राम्रो, यता पनि राम्रो हो।
गजब भयो, राम्रो पो भयो है। यता पनि राम्रो, दुईतिर।
हजुर हजुर हजुर
अब यतालाई पनि सेप भयो, उतालाई पनि सेप भयो। यो चाहिँ तल तपाईँको घर?
हजुर, यो मेरो
ए भनेपछि तपाईँको त यहीँ पो बसाइ।
बसाइ होइन, बस्नु चाहिँ पर बस्छु
ए यहाँ चाहिँ बस्नुहुन्न? ए यहाँ चाहिँ के भाडामा?
भाडामा
ए अह ल गजब भएछ त्यसो है।
छ बहिनी।
ठिक छ त, ठिक छ। अनि कामहरू के के अरू हुँदैछ दाइ?
काम अब काम लाग्दा लाग्दा भयो हजुर।
लाग्छ है। ल गजब भयो यस्तो मजाले।
यो
यो अलिक उठाउनुपर्छ यतिकै होला, अलिकति उठाइदिए।
अब यति पानी उताबाट यता आउने हो।
अँ त्यही त, अझै अलिक उठाइदिए चाहिँ राम्रो हुन्थ्यो है।
अब के होइन, अब नजाला
मैला तर डाउनै छ नि है जानु त।
एकदम
ए त्यसो भए त सरर बगिहाल्छ
पानी त यहाँबाट त पर पाक्ने बित्तिकै यहाँ अब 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 अब
है, बगुर्छ। ठिक छ। र म भित्र हेर्छु है दाइ। विशेष गरी चाहिँ अब यहाँ चाहिँ हाम्रो दाइले लेख्नु हुँदैछ, अनि म चाहिँ यताभित्र जान्छु। यहाँ सिलिङ अस्ति लाउने भन्नुहुँदै थियो, लगाइसक्नु भयो कि? ओहो हो my God, ceiling त लगाइसक्नु भएछ। ल हेर्नुहोस् त, उडिहाल्यो नि अब त। आम्मामा, यो लगाएपछि चाहिँ एकदमै राम्रो पनि देखियो अनि शीतल पनि देखियो। यो चाहिँ हिजै लगाइसक्नु भएछ। अब रङ मात्रै लाउनु बाँकी। रङ लगाएपछि अझै पहिल्यै रङ लगाएको भए झन् गजब हुन्थ्यो है। हेर्नुहोस् त कस्तो मजाको क्या। ल यस्तो मजाको चाहिँ यो सिलिङ पनि लगाइसक्नु भएको छ दर्शकवृन्द। विशेष गरी चाहिँ यो टिकट काउन्टर गरेर यो क्यान्टिन रुममा चाहिँ यस्तो दामी छ। अनि यो चाहिँ टक्क अब यहाँ चाहिँ मजाले हामी यहाँ खाजाहरू विभिन्न थरीको पछि यहाँ पाइन्छ होला भन्ने आशा छ। हेरौँ त पानी आइरहेछ, केही काम हुँदैछ। तल पनि यस्तो मजाले बनाउनु भयो। यसको मुनितिर पनि अब के अरे ग्यासहरू सामानहरू राख्न सकिन्छ। गजब। ल सोचेको भन्दा जस राम्रो बनाएछ। यता चाहिँ हाम्रो टिकट काउन्टर हो। अब भने चाहिँ झ्याल लाउनु, सिसा लाउनु मात्रै छ बाँकी झ्यालको, अनि यही रङ लाउनु बाँकी, अनि त्यहाँ पछिबाट चाहिँ वायरिङको काम बाँकी, अरू चाहिँ सबै सकियो भनौँ न। अब चाहिँ खुसीको कुरा हो, पछिल्लो अवस्था ढुङ्गे कला पार्कको काम सोचेको भन्दा राम्रो भएको छ। र विशेष गरी टिकट काउन्टर घर र यो क्यान्टिन घरको चाहिँ दामी लाग्यो मलाई। सिलिङ हेर्नुहोस् कस्तो दामी के मजाले कलर। अब यो रङ लगाएपछि त दामी हुन्छ। ल दर्शक पनि यस्तै छ ढुङ्गे कला पार्कको कामहरू। र यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ, मिस्त्री दाई, र उहाँ काका पनि, घरि काका भन्छु कहिले दाई भन्छु, अध्यक्षज्यूको चाहिँ काका भएको हुनाले बेला बेलामा काका भनी पठाउँछु है।
हजुर हजुर हजुर
तर दाई जे पनि एउटा बोल्ने साइनो त होइन।
हजुर, धन्यवाद। यो एकदम गाडा साइन हो। हजुर,
र दाई हजुर सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
अलिकति जानकारी दिनुहोस् न कामहरू अब के के बाँकी छ तपाईँले गर्नुपर्ने कामहरू।
अब काम चाहिँ म्याम यहाँनिर काम अब यो लगाउनु छ, यो एल्युमिनियम लगाएपछि यहाँ ढुङ्गा टसाउनु छ, यो तिनवटा यसमा हजुर।
हजुर। ए हजुर हजुर। ए झ्यालमा है।
अनि त्यहाँबाट चाहिँ अब भयो भने यहाँ चौताराहरू बनाउनु पर्ला, नत्र भने अब काम सिद्धियो।
ए ए लगभग अब अन्तिम अन्तिम।
हजुर हजुर हजुर।
अनि यो हजुर
अनि भयो भने अब मेरो साहबले जाली दिन्छु भन्नुभएको छ अरे, अब जाली दियो भने यो कम्पाउन्ड घेराबारा गर्नु छ।
हजुर। ए
त्यहाँबाट चाहिँ अब मेरो मनले देख्दा चाहिँ अब घेराबारा गरेर यहाँ बिरुवाहरू लगाउनु पाए झन् सुनमा सुगन्ध हुन्थ्यो जस्तो मेरो मनले चाहिँ सोचेको है।
ए रोप्नु पाएँ। बोट बोट बिरुवाहरू फुलहरू पक्कै पनि
हजुर, अब यो मूर्ति मात्रै राखेर त केही यसमा हजुर असुहाइदिलो जस्तो।
अलिकति असहाय देखिँदैन छ र पनि अझै हरियो परियो भइदियो भने फुलहरू फुलिराख्यो भने होइन।
हजुर, हुन त सुहाइदिलै देखिराखेको छ अझै। हजुर, यहाँ फुलहरू केही धुपीको बिरुवाहरू अथवा यो के अरे हरू लगाउनु पायो भने झनै राम्रो हुन्छ भन्ने चाहिँ सोच छ। र लगाउने पनि छ, बिरुवा पनि खोइ माथि कहाँबाट ल्याइदिएको छ हेर्नु न, ऊ बाख्राले खाइदिएर।
ए अँ, यो पहिल्यै लिएको है, रोप्नु नपाएर बाख्राले खाइरहन्छ।
हजुर हजुर हजुर। अनि समस्या छ। हजुर हजुर। बाख्रा अब बाख्रा नचराउनु न भन्दाखेरि छिमेकीहरूसँग आफै नराम्रो हुन्छ।
हो त।
अनि अब के गर्ने, अब बाख्रा छोडिदिन्छ, समस्या छ।
त्यो भएर चाहिँ अब पहिला आफ्नै थैली दह्रो गर्नु पर्यो अनि मात्रै अरूले कराउनु पर्यो भने चाहिँ होइन, झोलाहरू भने चाहिँ पहिला यहाँ बारबेर गरेपछि मात्रै अनि चाहिँ होइन बोट बिरुवा रोपिन्छ।
हजुर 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 सही हो। हजुर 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 हजुर
त्योभन्दा अगाडि त अब रोपेर बाख्रा आइहाल्छ खाइदिन्छ अनि अरूलाई कराएर आफ्नै गल्ती हुन्छ होइन।
हजुर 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 त्यस्तो छ।
अनि त्यसै गरी अब बोट बिरुवा रोप्दा राम्रो। र विशेष गरी चाहिँ यो टिकट काउन्टर र यो क्यान्टिन घरको चाहिँ गजबको भयो है।
अब
अनि यो सिलिङ पनि लगाइसक्नु भएछ, कहिले लाउनु भयो?
लगाइछ। हजुर हजुर। हिजो हिजो हजुर।
हिजो है।
यहाँ एकजना यहाँ माथितिरको भाइ भगत भाइ भन्छ, उसलाई ल्याएर यहाँ हाम्रो प्रेम भाइले, यहाँ प्रेम भाइले चाहिँ नजान्ने रहेछ।
हजुर। ए
अनि त्यो भाइ आएर त के को 2 घन्टामा सघाइदियो।
1-2 घन्टामै सक्यो है।
हजुर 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 हजुर।
यसको पनि त आइडिया चाहिन्छ नि त है।
सबै चिज आइडिया नै हुने रहेछ। तर म चाहिँ त्यति जान्दिनँ, म जान्दिनँ पनि। तर हाम्रो अध्यक्षज्यूले अब अलिक बुढो बुढो पनि भइयो, त्यसले गर्दाखेरि अब टाढो जानु पनि परेको छैन, मलाई रोजगारी दिनुभएको छ होइन।
ओहो।
अब राम्रै हुनुहुन्छ, रिसमा एकैछिन झरङ्गै रिसाउँछ, त्यो बेला चाहिँ कुस्ती खेलौँ खेलौँ जस्तै भइहाल्छ है। तर एकैछिन यहाँबाट म्याम, यहाँबाट यो ढोकाबाट त्यहाँ यहाँ बाहिर बाजेको छैन, यहाँबाट यहाँ आइपुग्दा रिस मरिहाल्छ।
घरिघरि मनमा फेरि रिस मरिसक्छ
के खालको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, सब एकछिन त आमामामा त्यस्तो हुनुहुन्छ, तर राम्रै हुनुहुन्छ।
घरिघरि केटाकेटी जस्तै भनौँ न, मनको सफा मान्छे।
अब सबै कुरोमा चाहिँ सबैले चाहिँ अब यो यस्तो बिहोरा बानी थाहा छैन होइन।
अहो।
कतिपयले चाहिँ अब यही मिडिया मार्फत हामीले बोलेको सुनेर उहाँहरूले पनि सम्झिदियोस् होइन हाम्रो अध्यक्षज्यूलाई।
जे होस् अब कति नबुझ्नेलाई त कति रिसाउने मान्छे भन्ला नि होइन, कति रिसाउने अध्यक्ष भन्ला, तर नि तर नि ए
हजुर हो नि, भन्छ नि, हामी नै कहिले काहीँ रिसाउँछौँ मानि, कति चाहिँ कराउँदो रहेछ भने। हामी त फेरि एउटा साइनोले काका भतिजा पर्छौँ कि कोही कोही बेला त ठोकाबाजी परिहाल्छ।
काका भतिजो हो। तर अब परिहाल्छ नि।
अनि फेरि अस्ति एकचोटि त यहाँ मुचेको मसला बनाएको मसला छोडेर म त घर गइदिएँ। म घर यहाँबाट घर गएँ है, बाइकमा पर अगाडि पुगिरहेको रहेछ, काका आयो भनेर यहाँ काकीलाई कराउँदै हुनुहुन्छ।
हजुर। ए
भर्खर पुग्यो भने त भर्खर आइपुग्यो भने ए ल अब आज त रिस मरेको छैन। अनि दुईजना खोजेर ल्याएर यहाँ काम गराउनु लगाउनु भयो।
है।
अनि भोलिपल्ट चाहिँ फेरि बिहानै दुईचोटि कल गर्नुभयो। एकचोटि चाहिँ मैले उठाइनँ, अर्कोचोटि चाहिँ हाम्रो मेरो गृहमन्त्रीले उठाउनु भयो। अनि त्यो बेला चाहिँ त्यो काका खोइ कहाँ छ, काकालाई भनिदिनु कि सम्झाएर पठाउनु, त्यो एकछिन एक मुख मुखामुख बाजेकोले हुन्छ, त्यो काका आओस् भनेर फेरि म पनि आएँ। अनि आएर अब रोजगारी दिइराख्नु भएको छ होइन।
ओहो, होइन तपाईँले पनि घरिघरि अब होइन त्यो एउटा तपाईँहरूको माया हो होइन, अनि डुङ्गाउने अब दङ्गाउने हुन्छ नि।
हजुर हजुर। होइन अब हजुर होइन म चाहिँ हजुर हजुर
अनि अब त्यो काम गरेको बेलामा फेरि अब कसैले एक वचन बोल्यो भने रिस पनि उठ्छ होइन।
हजुर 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 हजुर
अब तपाईँहरू त यस्तो घाममा खटेर काम गर्नुभएको हुन्छ, त्यो भएर पनि होला। तर नि जस तपाईँहरू सबै कति गजबको राम्रो होइन, अहिले रिसाए अहिले खुसाए त्यो अब भइहाल्छ होइन एकदमै।
हजुर होइन एकदम उहाँको बानी नै त्यस्तो। तर अहिले म यो चाहिँ यिनीहरू चाहिँ म मेरै खुसीले गर्दैछु।
ए ए अँ
यो चाहिँ हाम्रो वार्ड अध्यक्षज्यू आएर यसो हेर्छ, यो यस्तो भएन होइन काका भन्छ। अनि खै अब म पनि नजान्ने, हेर्नु न मेरै खुसीले गर्दा पनि बिग्रेर थोरै थोरै बिग्रियो, हेर्नुहोस् न।
खै बिग्रेको त छैन त अब।
अब यी यस्तोहरू छ। अनि अब यो पनि हुन्छ काका भनेर म पनि अब खुसी नै छु।
होइन हुन्छ अब पहिलोचोटि हो नि त तपाईँको यो ट्रायलको काम चाहिँ होइन।
हजुर हजुर हजुर। यो मैले गरेको थिइनँ म्याम, त्यसले गर्दाखेरि अनि यो गाह्रो लगाउने दिन यो यस्तो तरिकाको गाह्रो लगाउनु पर्छ भन्नुभयो क्या।
ओहो ए ए
ए बाबारे कस्तो चाहिँ होला।
यो चाहिँ अध्यक्षज्यूकै डिजाइन यो तलको गाह्रोको छ।
हजुर यो अध्यक्षज्यूकै यो डिजाइन हो सबै। हजुर हजुर सबै यहाँ नौलो नौलो देखाउनु पर्छ भन्नुभयो, तर गर्दा हुने रहेछ म्याम।
ए कस्तो मजाको क्या त्यो काठ कस्तो सपोर्ट दिन्छ नि।
हजुर गर्दा हुने रहेछ।
हो।
अनि यिनीहरू चाहिँ म मेरै खुसीले गर्दा पनि अब कुनै दिन ऊ यहाँ बारको खम्बाहरू अब अलिक माथि नालीमा परेको छ, अब भोलि पर्सि कराउनुहुन्छ पक्कै पनि, खोइ त आफ्नै खुसीले गर्दा पनि खोइ चाहिँ भन्छ मलाई। हजुर अहिले चाहिँ
जस तपाईँहरू दुईजनै अब तपाईँहरू यहाँ अध्यक्ष तपाईँ अरू काम गर्ने तपाईँहरूकै दुईतर्फी नै अब सल्लाह सुझाव हुँदै काम भइरहेको छ र त यसरी अगाडि बढिरहेको छ।
हजुर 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 उहाँको सल्लाह उहाँको आँटले नै हो मैले चाहिँ गरेको।
ओहो है।
अब आफ्नो दाजुभाइहरू 4जना हुनुहुन्छ उहाँहरू होइन, तर उहाँहरूलाई नबोलाएर पनि मलाई बोलाउनुहुन्छ।
ए आहा। ओहो ए आहा।
अब म काकाको नाता एउटा बाबुको नाताले पनि अनि मलाई त हेरिराख्नु भएको छ।
काकाको नाम हो।
मैले काकालाई हेरेको हो त, कामलाई पो हेरेको।
फेरि तपाईँ हो, तपाईँको कामले तपाईँ अब पहिल्यैबाट मिस्त्री हुनुहुँदो रहेछ नि त, त्यो भएर पनि होइन, अब तपाईँमा कला छ, त्यो भएर त तपाईँलाई पनि चाहियो होइन, यतिको अब होइन।
भन्नुहुन्छ। हजुर हजुर हजुर, खासै कला चाहिँ छैन म्याम, खासै कला चाहिँ छैन, तर तैपनि अब
अब यस्तो नि त, मान्छे परिपक्व त कहिले पनि भइँदैन नि त। अब यत्रो यत्रो घर बनाइसक्नु भएको छ होइन, कतिवटा अब धरानमा घर ठडाइसक्नु भएको होला है।
हजुर हजुर हजुर, ए यो के हजुर
अनि त्यो भएको हुनाले गर्दाखेरि आफ्नो कलालाई, आफ्नो कामलाई सम्मान गर्नुपर्छ।
हजुर, मेरो कलालाई उहाँले देखाइदिनु भयो, तपाईँहरू आइदिनु भयो, तपाईँहरूले हामीलाई चिनाइदिनु भयो, संसारभरि चिनाइदिनु भएको छ होइन।
ओहो, अह, अह, अह,
नभए हामी को को, मेरो दाजुभाइहरूले होइन तपाईँ त दाजु तपाईँ त यस्तो के त त्यो युट्युबतिर पो देखा पर्नुहुन्छ भने कतिपयले भन्छ, ए म पनि कुच्चेको अनुहार भए पनि देखाउने रहेछु, अलिकति हौसला जस्तो पनि क्या हुने क्या अहो।
हजुर। हो, ढुङ्गे कला पार्कमा काम गर्न पाउँदाखेरि होइन, त्यो आफूले गर्व पनि गर्नुपर्छ आफूलाई नै, जे होस् आफ्नो कामलाई होइन आफूले पनि सम्मान गर्नुपर्छ, अनि त अरूले गर्नुहुन्छ होइन।
अनि हजुर हजुर होइन अब थोरै तिनौँ, अब धेरै धेरै चाहिँ अब उमेरले कोल्टो फेरेछ म्याम, त्यसले गर्दा अब नसकिने अवस्था पनि छ।
अह, ओहो,
त्यही सम्झेर होला हाम्रो अध्यक्षज्यूले यो ढुङ्गा टोपी काम चाहिँ मलाई सम्झिराख्नुहुन्छ, गर्नुपर्छ है काका भन्नुहुन्छ, अब सल्लाहहरू पनि दिइराख्नुहुन्छ, थोरै कुरो पनि हामीले मलाई सेयर गरिराख्नुहुन्छ।
ओहो, पक्कै पनि। ओहो,
ऊ यो बत्तीको लाइन यो सिधा थियो, यो मेरो घरको धुरी सिधा थियो पहिला।
हजुर। ए ए पहिला यो बत्तीको
हजुर, अनि 2 वर्ष मैले झकझकाएँ, हाम्रो त्यो बेला चाहिँ अध्यक्ष सदस्य हुनुहुन्थ्यो, अनि हाम्रो दीपक मरेर जानुभयो।
ए ए हजुर हजुर। ओहो,
अनि उहाँहरूलाई चाहिँ मेरो यो घर सिधा पर्छ, यो के गर्नु के गर्नु के गर्नु भन्दा भन्दा काका टेन्सन नगर्नु बिस्तारो हुन्छ भन्ने भयो क्या, हाम्रो अध्यक्षज्यूले सल्लाह दिनुभयो। अनि पछि पछि त अब उहाँहरूले यो खैरेनीमा हाम्रो त्यो दीपक र हाम्रो वाडा अध्यक्ष नहुनु हो भने यो पानी ट्याङ्की पनि बन्दैन थियो, पानी पनि आउँदैन थियो, यो ठाउँ त्यस्तो पनि हुँदैन थियो।
हजुर। है,
र हाम्रो अध्यक्षज्यू दीपक चामलिङ राईको सल्लाह, हाम्रो अध्यक्षज्यूको पैसा काम, हजुर, अनि त्यसले गर्दाखेरि यो खैरेनीटार चाहिँ यस्तो राम्रो, हजुर हजुर हजुर, यस्तो राम्रो भयो क्या।
अह, हो, काम पैसा मिल्ने खैरेनी टार बन्नु पुग्यो भनौँ न होइन, एकदम। र खैरेनी टारको बासिन्दाले पनि साथ दिनुभयो होइन,
हजुर, सुख पनि पायो, तर अब अहिले कति विरोध पनि छ।
त्यो त भइहाल्छ नि।
हाम्रो वाडा अध्यक्षज्यूहरूलाई अब पहिले गर्ने बेलामा कसरी गर्यो भन्ने कुराहरू चाहिँ हामीले सोचेको छैनौँ क्या।
अह, हो, त्यो पहिला पुरानोहरूले अब तपाईँहरूले साथ दिँदै आउनुभयो, तपाईँहरूलाई थाहा छ कि यहाँको होइन कसरी चाहिँ अहिले खैरेनीटार चाहिँ खैरेनीटार बन्न पुग्यो भन्ने त्यो तपाईँहरूलाई थाहा छ।
अनि त्यसले हजुर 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 हजुर
अहिले अब विरोध गर्नेलाई त अब अहिले देखेको छ, त्यो भएर अनि उनीहरूलाई त के थाहा छैन, कसरी चाहिँ कति सङ्घर्ष गरेर यतिको बनायो भन्ने थाहा छैन कि, त्यो भएर पनि विरोध गर्नुहुन्छ है।
हजुर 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 कतिपयले चाहिँ हजुर हो नि, यहाँ उयो खोलाको पानी खान्थ्यौँ। हजुर, यो खोलाको पानी खाँदा चाहिँ अहिले यो हाम्रो यो ट्रस लगाउने भाइको घर भाँडी बिग्रियो।
ओहो, हजुर, ओहो,
अब श्रीमतीले भन्ने त नहिन्, यो समाजसेवा काममा नहिन् भन्ने काम हाजिरा काम गर भन्दाखेरि हाम्रो त्यो भाइ प्रेम भाइ चाहिँ ऊ यस्तो समाजसेवामा खुब हिँड्छ फेरि क्या, थोरै तिनीहरू खुब सहयोग गर्नुहुन्छ, भरे लास्टमा टेर्दैन, घरै बुढाबुढी छुटिएर बसेको छ फेरि।
हो हो हो, भनेपछि समाजसेवा गर्नु पनि गाह्रो छ है।
हजुर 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 हजुर, गाह्रो छ। हजुर, त्यस्तो
घरबाट त्याग्ने गरी चाहिँ नगरौँ होला, ठिक्क भएको राम्रो
त्यस्तो भएर चाहिँ यो खैरेनीटार यस्तो भएको छ।
भयो, यति राम्रो होइन।
हजुर हजुर
सो एकदमै खुसीको कुरा हो होइन, सबैजना तपाईँहरू एकजुट हुनुभएको छ, त्यो भएर पनि अब एकदमै राम्रो बन्दैछ।
हजुर हजुर,
अनि तपाईँ काका र तपाईँ भतिजो, अब तपाईँ काका अनि अध्यक्षज्यू भतिजो है मिलेर चाहिँ झनै अझै यहाँ यो टिकट काउन्टर शौचालय बन्न चाहिँ अझै झन् होइन राम्रो बनाएको छ तपाईँहरूको सल्लाह सुझाव।
धन्यवाद। हजुर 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 हजुर
त्यसरी यो अब चौतारा भयो है, यति राम्रो बनाउनुहुन्छ तपाईँहरूको दुईतर्फीकै सल्लाह सुझावले, एकतर्फीकोले मात्रै हुँदैन होइन, दुईतर्फीकोले।
हजुर, होइन अब हजुर हजुर हजुर
र त्यसरी अब सहयोगदाताले आर्थिक सहयोग गरेर यति राम्रो भएको छ। सो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि धन्यवाद।
अझै काम बाँकी रहेछ।
हजुर हजुर हजुर, धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद।
हस् काका, धेरै धेरै धन्यवाद है, समय दिनुभयो। हस्।
हाम्रो कुच्चेको अनुहार संसारभरि चिनाइदिनु भयो, देखाइदिनु भयो, धन्यवाद सबैलाई धन्यवाद। हामी हाम्रो यो भिडियो हेर्नुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ, देश विदेशमा रहनुहुने दाजुभाइहरूलाई यसरी गर्दैछौँ हामी होइन, राम्रो भए पनि नराम्रो भए पनि राम्रै भनेर कमेन्ट गरिदिनु होला हाम्रो उमा म्यामको
आहा, आहा, ओहो, च्यानल।
भिडियोमा होइन, राम्रै कमेन्ट गरिदिनु होला, मलाई पनि सुनाइदिनु होला है कति आउँछ मैले बोलेको है। धन्यवाद ल म्याम, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद एकदम एकदम। दर्शक अहिले भनेको चाहिँ हामीले चाहिँ हाम्रो मिस्त्री दाई, हाम्रो अध्यक्षज्यूको काकासँग चाहिँ हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र विशेष गरी अहिले चाहिँ हामी टिकट काउन्टर घर यो शौचालय घरमा छौँ र यहाँ काम हुँदै नै छ दमादमी भनेदेखि यहाँ चाहिँ अब यो हाम्रो यता दाइले चाहिँ यो शौचालयको चाहिँ नामहरू लेखिरहनु भएको छ। अनि अब कुन कुन क्याटेगोरीमा पर्छ भनेर छ यो चाहिँ। अनि यहाँको नियम पालना के के गर्नुपर्छ भन्ने विषयमा पनि यहाँ यसरी चाहिँ लेख्नु भएको छ। विशेष गरी पल्लो भयो अशक्त शौचालय, अनि ओल्लो भयो महिलाको यो, र यो चाहिँ पुरुषको होला होइन?
हजुर
ए आहा, यो चाहिँ पुरुषको, यो महिलाको। अब यो सकिसक्नुभयो, कति मजाले कति छिटो अघिबाट सुरु गर्नुभएको र एकैछिनमा सक्नुभएछ। तपाईँको चाहिँ के दाइ पहिल्यैबाट पेन्टर गर्दै आउनुभएको होला होइन?
हजुर।
कहाँ तपाईँको ऊ छ?
छैन, किनभने म बिचमा उ भएँ कि यसो गाडी कुदाउने भएँ, ड्राइभिङपट्टि लागेँ।
ए हजुर। ए ए
अनि त्यहाँदेखि अनि यो चाहिँ त्यतिकै रहिरहेको थियो।
ए हजुर। ए ए
अनि यहाँ पो ठिक्क हाम्रो सरले, अब मेरो त सोल्टी पर्नुहुन्छ होइन, अनि उहाँले त लु यो अलिकति गरिदिनु न हौ भन्नुभयो र अनि
ए ए हजुर हजुर। ए ए भनेपछि तपाईँ पहिला चाहिँ गर्नुहुन्थ्यो पेन्टिङहरू, पछि चाहिँ छोड्नु भएको?
हजुर हजुर। पहिला पहिला चाहिँ म गाडी पेन्टिङ गर्थेँ।
ए गाडीको चाहिँ है?
हजुर,
ए
गाडी पेन्टिङ गर्थेँ। त्यसै त्यसै गर्दा गर्दै
हजुर, गाडी चलाउनै थाल्नुभयो।
अनि आफूले नै गाडी चलाउनु एउटा सानो त्यतिखेर भर्खर भर्खर लिएर अर्काको गाडी भाडामा लिएर चलाएँ।
हजुर
पास लाइसेन्स चाहिँ आफूले बनाएँ, जो होस् पासै गरेँ।
हजुर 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 लाइसेन्स। ए अनि पछि छोड्नु भएको, अहिले फेरि अब
हजुर। अनि यो अब यसो चिनजानकोमा यसो यसो लु गरिदिनु भन्दाखेरि अब गरिदिनु पऱ्यो नि।
सुरु पर्यो। एकदम तपाईँमा अब यति राम्रो कला रहेछ नि त यो त होइन, त्यही भएर राम्रो नि त। अब कतिले त यतिको अब सक्नुहुन्न, जान्नुहुन्न नि त होइन। यो पनि अब यसको हरेक होइन मिलाउनु पर्ने हुन्छ, अनि गाह्रै छ नि त होइन, हेर्दा चाहिँ अब सजिलो देखिन्छ है।
हजुर हजुर। गाह्रै छ। हजुर।
त्यही भएर ए भनेपछि अब धेरै पछि फेरि है।
धेरै पछाडि यो पनि यहीँ हाम्रो धनबहादुर सोल्टा, अब मेरो त सोल्टी हुनुहुन्छ है, अनि उहाँले नै पो भन्नुभएर लु तपाईँको अरूलाई किन उ गर्ने, आफ्नै गाउँकोले लु गर्नुहोस् कति के लाग्छ भन्नुभयो।
हजुर हजुर हजुर। आफ्नै मान्छे अब जान्ने छैन।
अब अनि ल ठिकै छ म गरिदिन्छु, अब तपाईँहरूको खुसीले।
ए ठिकै छ, पक्कै पनि राम्रो कुरो हो। एकदम खुसी लाग्यो। तपाईँको नाम चाहिँ दाइ?
मेरो अर्जुन राई।
ए अर्जुन राई है।
हजुर।
हस् दाइ, धन्यवाद।
तर खासमा त कुलुङ भन्छ नि, तर अब हामीले चाहिँ कुलुङ लेख्न छोडेर राई नै मात्रै लेखेको।
ए ए ए अँ ए कुलुङ राई है भनौँ न।
हजुर।
हस्, एकदम धन्यवाद दाइ जानकारीको लागि।
ल हस्, हजुरलाई पनि धन्यवाद।
हस् हस्, धन्यवाद। र दर्शक यसरी चाहिँ अब उहाँ हाम्रो दाइसँग कुराकानी भयो। उहाँहरूले चाहिँ यो शौचालयको चाहिँ नामहरू लेख्नु हुँदैछ। अनि अब महिलाको, पुरुषको अनि अशक्तको सजिलोको लागि चाहिँ होइन, अब झट्टै हामी कहाँ जाने त कुन उसमा त भन्दाखेरि चाहिँ अब यसको लागि। र उहाँ चाहिँ हाम्रो दाइ चाहिँ अर्जुन राई हुनुहुँदो रहेछ, अर्जुन कुलुङ राई। तर अहिले चाहिँ अब अर्जुन राई मात्रै लेख्नु हुँदो रहेछ। अनि त्यो भएको हुनाले गर्दाखेरि पहिला चाहिँ उहाँले चाहिँ एकदमै राम्रो पेन्टिङ अब यस्तो कलरिङहरू जस्तै अब गाडीतिर चाहिँ गर्नुहुँदैछ। अनि गर्दा गर्दै पछि गाडी चलाउनु भएपछि चाहिँ छोड्नु भएको रहेछ। अनि अध्यक्ष चाहिँ सोल्टी, अध्यक्ष चाहिँ सोल्टी पर्नु हुँदो रहेछ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब गर्दिनँ भनेर चाहिँ गर्न आउनुभएको रहेछ। खुसी कुरो हो, देश दर्शन यस्तो भएको छ। पछिल्लो अवस्था यो ढुङ्गे कला र कामहरू अब निकै अगाडि बढिसकेको छ र आफ्नो काम गरिराख्नु भएको छ। र अब गोर्खा चौतारी पनि अब हिजो भव्य रूपमा उद्घाटन भयो धरान बिचमा भएको गोर्खा चौतारी। र अब भने चाहिँ अब फेरि यता काम हुन्छ हाम्रो भुपुलाउरे मामाहरूले यता काम गर्नुहुन्छ। अब हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ भन्दै दर्शकहरू कस्तो लाग्यो आज भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै म उमा चामलिङ राई फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहे। यस्तो नमस्कार, सबैको दिन शुभ र सबैको जय होस्।